दर्शक महानुभावहरू नमस्ते, नमस्कार। प्रत्येक शनिबार तराई मधेस खबरद्वारा प्रसारित यहाँहरूको लोकप्रिय कार्यक्रम तराई मधेस बहसमा यहाँहरूलाई न्यानो स्वागत छ। दर्शक महानुभावहरू, हामीले प्रत्येक शनिबार यस कार्यक्रममा नयाँ नयाँ अनुहार, नयाँ नयाँ अतिथिहरूलाई निम्त्याएर जनताको मनमा उब्जिरहेका विभिन्न प्रश्नहरूको जवाब खोतल्ने प्रयास गर्दै आइरहेका छौँ र आज हामीले यस कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ नेपाल थारू महासंघ सिरहाका अध्यक्ष तथा खुट्टी सिचाइ नहर संघर्ष समितिका अगुवा अजय चौधरीजीलाई। हजुरलाई मैले स्वागत गरेँ तराई मधेस बहसमा।
नमस्ते,
के छ, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
आरामै छु।
तपाईहरूले बारम्बार लाहान नगरपालिकाको विरुद्धमा खुट्टा अडाइरहनु भएको छ। पहिलो त तपाईहरूले यो लाहान नगरलाई सौन्दर्यकरण हुनबाट पनि रोक्नुभयो र यति बेला फेरि तपाईहरूले लाहान नगरलाई स्वच्छ हुनबाट रोकिरहनु भएको छ। तपाईहरू लाहान नगरपालिकाको प्रमुख महेश चौधरीप्रति यति पूर्वाग्रही किन?
होइन, यस्तो छ, हामी महेश चौधरी प्रतिको पूर्वाग्रही होइन। हामी यो नगरपालिकाको मेयर र उहाँको जुन नीति छ र उहाँको जुन व्यवहार छ त्यसको हामी विरुद्धमा छौँ। र हामी पहिला पनि भनेका छौँ कि हामी चाहिने सौन्दर्यकरणको विरोधी होइनौँ, विकासको विरोधी होइनौँ। र अहिले पनि तपाईँको के भन्दाखेरि जुन यो फोहोर व्यवस्थापन या तपाईँको शौचालयको जुन स्थापना निर्माण गर्दैछ त्यो बारम्बार मेयर साहबको यो जुन काम गर्ने शैली, उहाँको जुन चरित्र छ त्यो किसानप्रति उहाँ किसानको विरुद्धमा लक्षित हुने हुन्छ। किसानहरूको मेन धरोहर खेती, खेतीलाई चाहिने सिँचाइ, मल, बिउ। अब हेर्नुहोस्, अहिले जुन भयावह स्थिति किसानलाई आएको छ त्यसको जिम्मेवारी कसले लिने? किसानको आजको जुन अनावृष्टि भएको छ, यति वृष्टि भएको छ, किसानको खेती हुने बेलामा पानी पर्दिएन, हामी आन्दोलनमा थियौँ। पानी ढिलो गरी पर्यो, किसान ढिलो गरी खेती
तर तपाईहरूको आन्दोलनले पनि किसानको खेत खेतमा पानी पुगेन।
होइन, नपुग्नुको कारण पनि फेरि मेयरै छ।
कसरी भन्न सक्नुहुन्छ तपाईँ मेरै स्याब हुनुहुन्छ भनेर?
यस मानेमा कि हामीले तपाईँलाई थाहा होला कि सिँचाइ कार्यालय सिरहाले खुट्टीमा पानी सलल बगिराखेको छ, त्यसलाई सफाइ गरेर किसानको खेतमा पानी पुर्याउने भन्ने योजना अनुसार काम गरेकै हो। लाहान क्याम्पस जेएस मुरारका क्याम्पससम्म सफाइ काम भएकै हो। तर मेयर साहबले प्रपञ्च गरेर, मिडियाहरूमा हेर्नुभयो होला, उहाँले प्रपञ्च गरेर टोलवासीलाई उकासकै हो, हामी तपाईँको साथमा छौँ, हामी तपाईँको एकदम उकास्नुभयो, उहाँ त्यहीँ जानुभयो, हामी तपाईँको साथमा छौँ हामी।
मेयर साहबले टोलवासीलाई उकास्नुभयो।
यो के भन्दाखेरि रोड भत्किनु हुँदैन। ए बाबा, रोड कहाँ भत्कियो? अहिले पनि त रोड छँदैछ। एउटा रोड भत्किने राम्रो कि 1000 किसानको मुखमा जाने अनाज नउब्जिने राम्रो भनेपछि किसान विरोधी हो नि। उहाँ त के भन्दाखेरि हामी किसान विरोधी होइनौँ तर टोलवासीको साथमा छ अरे भनेपछि कुन किसानलाई गएर म तपाईँको साथमा छु, खोइ तपाईँको खेतमा उब्जेन, के कारणले उब्जेन भने कहिले सुन्नु भएको छ? भनेपछि त्यसबाट के देखिन्छ, उहाँ किसान विरोधी र किसान यस मानेमा विरोधी। सदियौँदेखिको यो हाइवे पनि नबनेको, यो लाहान बजार पनि नभएको बेला, पहिला नहर त्यसपछि सहर भएको अवस्थामा त्यसलाई मासेर सौन्दर्यकरणको नाउँमा नहरलाई पुरेर अनि अहिले तपाईँको नहरकै जग्गामा पुनः शौचालय बनाएर जुन उहाँले व्यवहार गर्दै हुनुहुन्छ यो त किसान विरोधी हो, किसान मारा मेयर हो नि। त्यसैले हामी उहाँको जुन प्रवृत्तिको विरुद्धमा छौँ, व्यक्तिको विरुद्धमा छैनौँ।
तपाईहरुले किसान किसान धेरै भन्नुभयो र यो किसानको नाममा तपाईहरुले 6 महिना जति पछिल्लो चरणको यदि कुरा गर्ने हो भने तपाईहरुले लामै सङ्घर्ष गर्नुभयो, आन्दोलन गर्नुभयो।
हजुर हजुर
लाहान नगरपालिकाको प्रमुखको तपाईहरुले निन्द हराम गरिदिनु भयो 6 महिनासम्म।
हजुर।
तपाईहरुको आन्दोलनले किसानलाई के फाइदा भयो त? किसानले के पाए?
हेर्नुहोस्, किसानले त हामी के भन्दाखेरि नि नेतृत्व गर्दाखेरि एउटा देख्ने हुन्छ, एउटा नदेख्ने हुन्छ, एउटा दुर्गामी हुन्छ, एउटा अल्पगामी हुन्छ, तुरुन्तै हुने फाइदा। किसानले सबभन्दा पहिले त कमसेकम यो चेत भयो नहर हाम्रो हो। अर्को कुरा किसानको जुन नहर थियो नि, जुन हाइज्याक हुँदै थियो भूमाफिया, फेरि जोड्दैछु म, भूमाफिया जस जसको जग्गा
हजुर। यानि कि तपाईँको अर्थमा महेश चौधरीजी भूमाफिया हो, कसरी प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ?
नहरमा एकदम यस मानेमा जस जसको घर नहरलाई अतिक्रमण गरेर बसाएको छ उहाँको साथमा हुनुहुन्छ उहाँ। हामी चाहन्छौँ कि नहरको अतिक्रमित जग्गा खाली गर्ने हो र उहाँ चाहिने त्यसलाई संरक्षण दिने हो भनेपछि भूमाफिया नभन्ने त के भन्ने त्यसलाई। एक अर्को कुरा किसानले के पायो भने कमसेकम किसानको नहर त सुरक्षित भयो। किसानले जुन नहर गुमाउँदै हुनुहुन्थ्यो त्यो मानेमा त हामी सफल भयौँ कि किसानको नहर जोगाइदियौँ। रामे श्यामे जोसुकै अब आउने दिनमा यो नहर बनाउँछ, किसानको खेतमा पानी जान्छ।
कि तपाईँ पनि यो किसानको नाममा कतै आफ्नो भोट सेक्न त यसरी लाग्नु भएको होइन अजयजी?
होइन, सबभन्दा पहिला त के भन्दाखेरि यही माध्यमबाट भनौँ, पहिला म कति ठाउँमा पनि आफ्नै दलमा थारू सङ्घमा पनि भनिदिएँ कि म तपाईँको मेरो मन्त्री बन्ने रहरै होइन, म चुनावै लड्दिनँ र वाडा बन्ने त अध्यक्ष बन्ने त कुरै छैन, मैले भनिसकेको छु। त्यसैले त्यो भोट उ गर्नेकोमा मेरो मनसाय कतापि पनि होइन। तात्कालै हामीले चुनाव लड्ने र के भन्दाखेरि आफ्नो भोट ब्याङ्कलाई सुरक्षा दिने त्यो छैन। हो, आगामी दिनमा सबभन्दा किसानको यो अधिकार सुनिश्चित गरिसकेपछि त्यो नै मेरो ठुलो जित हो। जनताको खेतमा पानी गइसकेपछि त्यो नै मेरो चुनाव हो। म त्यस्तो चुनाव लड्दैछु। यो 5 वर्ष चुनाव मैले लडेको होइन, किनभने म सङ्घर्षमा उत्रिएको छु। सङ्घर्षमा पूर्ण विराम हुँदैन, थकान हुँदैन।
आज तपाईँले मेयर साहेबलाई भूमाफिया भन्नुभयो। अस्ति पत्रकार सम्मेलनमा तपाईँले पेनाठी लिएर फेरि नगरपालिकाभित्र आउनु नपरोस् है भनेर पनि चुनौती दिनुभएको छ।
हजुर,
तपाईँले यसरी ठाडै बोलिराख्नु भएको छ एउटा नगर प्रमुखलाई। यदि तपाईँले आधार प्रमाण पुष्टि गर्नु पर्यो भने तपाईँले गर्न सक्नुहुन्छ?
एकदम सकिन्छ। हेर्नुहोस्, मैले ठाडै बोलेको होइन, बाध्य किसानसँग त के पेनाठी छ, पेनाठी लिएर जाने हो, बन्दुक लिएर जाने त कुरा भएन। बुलेट लिएर कहीँ जान्छ किसान? किसानको हातमा कुटो छ, कोदालो छ, तपाईँको के भन्दाखेरि पेनाठी छ। अब जान्छौँ भने त हामी जुध्नै पर्यो भने मर्ता क्या नहीं करता भन्छ नि, भनेपछि बारम्बार प्रहार भएपछि त हामी लिएर त त्यही जाने हो। र जहाँसम्म पुष्टिको कुरा हो त पुष्टि पुष्टि छ नि, कतिवटा त उहाँको हामी पुष्टि गरिदियौँ तपाईँको भने त।
एक दुईवटा उदाहरण राखिदिनुहोस् न।
अब उहाँको पुष्टि सबभन्दा पहिले त किसानको यो नहरमा जस जसको जग्गा जस जसले अतिक्रमण गरेको छ उहाँको ग्याङमा उहाँ हुनुहुन्छ है। किसान यत्रो दिन आन्दोलन गरे, त्यसमा चाहिने उहाँ आउनु भएन। तर यो लाहान बजारको बाल बिटोरीको जग्गा जो तपाईँको यो फुकुवा हुने कुरै होइन, यो बाल बिटोरीको जग्गा तपाईँको के भन्दाखेरि छुडाउनेको नाममा मन्त्रीसम्म उहाँ धाउनुभयो। गाउँ ब्लकको जग्गा आफै हुने हो, त्यसमा आन्दोलन गर्नु त तुक छैन। त्यो प्रक्रियामा भएको सबैलाई सरकारले दिएकै हो, सरकारले नापी गाउँ गाउँमा गएर गरेकै हो प्रक्रियागतमा। तर यो बाल बिटोरीको जग्गाको जुन सिफारिसमा माननीय मन्त्री रञ्जिता चौधरी हुँदा उहाँ जब जानुभयो बाल बिटोरीको सिफारिसमा, यो के हो? भूमाफियाको छलछलको होइन भने त के हो? स्पष्ट प्रमाण छ यी आधारहरू हुन्।
यी आधारहरू हुन्। तर यसरी फेरि घुमाइ फिराई मेयर साहबले जति काम गर्दा घुमेर उहाँ किन किसानमै आएर अड्किनुहुन्छ र तपाईँहरू त्यहाँ बाधक?
यस होइन, हामी बाधक भन्दा पनि किसानको भूमि छोयो भने हामी बाधक नै हुन्छौँ। हेर्नुहोस् न, तपाईँको कि आज नगरपालिकाको 125 करोडमा किसानको लागि कति छुट्याएको छ, कति पर्सेन्ट किसान छ यो नगरपालिकामा, उहाँलाई के दियो? उल्टै जुन जुन वाडामा के भन्दाखेरि सिँचाइको नहर छ त्यो त्यो वाडामा विद्युतीकरण नगर्ने भनेर निर्णय गरेको होइन
नगरपालिकाले?
नगरपालिकाले। जुन के भन्दाखेरि 12 नम्बर वाडा अध्यक्षको फेसबुकमै उसमा हामी हेऱ्यौँ त ह्यान्ड स्टक त पुरा के हो सुरक्षित छ त। उहाँले के भन्दाखेरि अब उहाँहरूलाई चाहिने विद्युत बिल नतिर्दिने भने, अनि करेन्ट लागेर मर्ने बित्तिकै कति बेला मर्छ भनेर त्यसको घरमा 1 क्विन्टल चावल नुन दाल लिएर जाने भनेपछि किसान मारा होइन। आज यो सिँचाइ नहर सञ्चालन भइदिएको भए तपाईँको करेन्ट लागेर किसानलाई मर्नुपर्ने थियो। भन्नुहोस् त कति मान्छे मरिसकेको छ, तपाईँहरूसँग तथ्याङ्क होला, त्यही तथ्याङ्क छ। विद्युतको करेन्टले वर्षेनी 5वटा 7वटा किसानहरू मरिरहेछ। दुःख त्यहाँ छ हाम्रो, सरकारको विषय हाम्रो त्यहाँ हो। हामी त्यसैले के भन्दाखेरि अरू कुरा उहाँ ढलान रोड गर्दै हुन्छ, हामी रोक्न गएको छैनौँ। उहाँ साडी बाँड्दै हुनुहुन्छ, हामी रोक्न गएको
भनेपछि उहाँले जहाँ जहाँ किसान विरोधी काम गर्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँहरू उभिनुहुन्छ किसानको पक्षमा।
छ। एकदम एकदम हामी हुन्छौँ।
कहिलेसम्म उभिन सक्नुहुन्छ?
जबसम्म यो किसानको खेतमा पानी जाँदैन, जो उहाँ अहिलेको वर्तमान मेयर होइन, आउने जोसुकै मेयर यो सिँचाइको यो किसानको जुन नहर हो त्यसलाई छुन्ने हिम्मत गर्छ, जुरत गर्छ भने हामी त्यति त्यति बेला उभिरहन्छौँ।
भनेपछि अब तपाईँहरूले यो सार्वजनिक शौचालय बन्न दिनुहुन्न,
अन्त दिँदैनौँ हामी। हो, उहाँले ल्याओस्, अमिन ल्याओस्, उहाँको नगरपालिकामा स्थानीय सरकारहरू छुट्याओस्।
तर शौचालयको आवश्यकता छ नि लाहान नगरमा। एउटा सार्वजनिक शौचालय छ।
होइन, हामी भने नि शौचालय अति आवश्यक हो, त्यो चाहिन्छ, दिशामुक्त गर्नु पर्छ। तपाईँलाई म याद गराउँ, 50 सालतिर ग्राम सेवी नेपाल र कारितास नेपालको संयोजकत्वमा तपाईँको परडिया गाविसमा हामी अभियान चलायौँ, के भन्दाखेरि दिशामुक्त परडिया भनेर। र त्यति मात्रै होइन, सिसवनीमा पनि हामी चलायौँ, दुईवटा गाउँपालिका गाविस त्यति बेला हामी लियौँ, कारितास नेपालको सहयोग थियो, हेल्थ सेनिटेसन र यो तपाईँको दिशामुक्तको हामी जेनेरेट गऱ्यौँ, जेनेरेट गर्ने थियो गऱ्यौँ। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ बेलीको त्यो डगरमा जुन एक्जिबिसनको लागि बनाइएको टोयलेट छ, परडियाको जनकलाल जिम्मेदार साहबको त्यो खाली जग्गामा छ। हामी त्यो सोचको मान्छे। त्यति मात्रै होइन, सिरहा जिल्लामा दिशामुक्त सबभन्दा पहिला परडिया गाविस भएको हो, त्यो ठाउँमा म जन्मेको र म आफै पनि 50 सालमा त्यसमा काम गरेको भनेपछि म त त्यसको विरोधी हुँदै होइन।
कहाँ बन्नु पर्यो त त्यो शौचालय?
ठाउँ छ नि, उहाँहरूले ठाउँ छ नि, त्यो बाहेक त अझ पनि ठाउँ छ। विश्वकर्मा मन्दिरको पछाडि ठाउँै ठाउँ छ, मान्छे अतिक्रमण गरेर बसेको छ, मान्छे अतिक्रमण गरेर बसेको छ नि, त्यसलाई खाली गराउनु पर्यो नि नगरपालिकाले। हामीसँग त उहाँले सहमति पनि गर्नुभएको छ कि विज्ञ ल्याउने, पानी जान्छ कि जाँदैन के भन्दाखेरि खेतमा किसानको भनेर सिडिओ कार्यालय सिरहामा, त्यति मात्र होइन त्यसमा सङ्घीय सांसद, प्रदेश सांसद, अधिकांश के भन्दाखेरि वाडा अध्यक्षहरू अनि तपाईँको सशस्त्र अनि जनपदका एसपी साहबहरू बसेर हामी त निर्णय गरेका छौँ नि कि अब आइन्दा हामी नहरको जग्गा नछुने। अनि फेरि अहिले कहाँ छ त? ल नहरको जग्गामा छैन भने बनाए हुन्छ, तर हाम्रो किसानको नहरको जग्गा छुट्याइदिनु पर्यो नि त। उहाँ के भन्दाखेरि स्थानीय सरकार हो नि, उहाँले त्यो गर्नु पर्दैन, उहाँको दायित्वभित्र पर्दैन। हाम्रो भनाइ त्यति।
भनेपछि त्यहाँ पनि अब अवरोध हुन्छ।
एकदम अवरोध हुन्छ, हामीले घोषणा गरिसक्यौँ।
कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? उहाँले त भनिराख्नु भएको छ, जति बाधा विरोध आए पनि उहाँ मान्नुहुन्न।
अब हेर्नुहोस्,
उहाँलाई रोक्ने त्यो ल्याकत तपाईँहरूसँग छ?
जनताको ल्याकतभन्दा कोही ठुलो होइन। भर्खर तपाईँले हेरिहाल्नुभयो यहाँको के भन्दाखेरि सरकार नेपाली काङ्ग्रेसको सरकार अनि त्यसपछि एमालेको सरकार के भयो? यही पाराले यस्तै जनप्रतिनिधिको कारणले आज हाम्रो देशको दुर्दशा भएको छ र जेनजी उत्पादन गरेको छ। फेरि उहाँले त्यस्तै गर्यो भने के भयो र? ताजै उदाहरण छ। उहाँलाई यो लाहान छोडेर जानु पर्दैन भने मलाई लाग्दैन। जनता कहिले पनि हारेको छैन आजसम्म। जनता हार्दैन, ढिलो हुन्छ तर जित जनताको हुन्छ। हामी त्यसमा विश्वस्त छौँ, हामी हार्दैनौँ। उहाँले परास्त हुनुपर्छ। त्यसैले अहिले बेलैमा केही पनि भएको छैन। उहाँको नगरपालिकामा इलाका प्रशासनमा मार्फत सिडिओ साहबलाई र के भन्दाखेरि तपाईँको हाम्रो प्रशासकीय अधिकृतको थ्रु हामीले उहाँलाई ज्ञापन पत्र पठाएको छौँ। अहिले पनि सौहार्दपूर्ण वातावरणमा हामी बस्न तयार छौँ है, तर हामी मान्दैनौँ।
तर मान्नुहुन्न।
हाम्रो बटम लाइन भनेको नहरको जग्गामा नहर बाहेकको क्रियाकलापको कुनै पनि काम गर्न दिँदैन। हाम्रो बटम लाइन त्यो।
किसानकै सवालमा
हजुर।
जब धान रोपाइको समयमा पानी परेर मधेसमा खडेरी पर्यो, तपाईहरुले के गर्नुभयो किसानको लागि?
हामी व्यक्तिगत त के गर्न सक्छौँ, हाम्रो त युनिटी नै थियो नि एकदम।
यो प्रश्न पनि त छ नि त तपाईहरुमाथि।
हामीले त के भन्दाखेरि बजेट त छुट्याउन लगायौँ, हामीले के भन्दाखेरि नहर खन्यौँ, बजेट आयो 15,000 आयो, 15 लाख आयो, 50 लाख आयो, कोही 15,000 पनि चन्दा दिए।
बजेट आयो त? कति बजेट आयो? 15 लाख। हजुर।
ल है के भन्दाखेरि स्काइभेटर जेसिबीको तेलै हाल्नुहोस्। मध्य प्रदेशले 15 लाख रुपियाँ छुट्यायो। त्यो छुट्याउने क्रममा पनि कुनै यहाँको जनप्रतिनिधिको साथ सहयोग छ? छैन। हेर्नुहोस् त विडम्बना भने त किन छैन?
किन छैनन् त?
यो तपाईँको किसानको त विरोधी हो, किसानकोलाई किन चाहियो किसान?
हेर्नुहोस्, किसान जहिले पनि नेताहरूको राजनीति मुद्दा बन्ने गरेको छ र त्यसमा पनि तपाईँको खास गरी चुनाव भोटको मुद्दा बन्ने गरेको छ।
एकदम।
पटक पटक बेला बेलामा चुनाव आउँछ, किसानहरू मुद्दा बन्छन्, एजेन्डा बन्छन्, नेताहरूको भोट आउने स्रोत बन्छन्, तर किसानले पाउने भनेको अहिलेसम्म शून्य
एकदम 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 शून्य छ।
भन्दा त होला नि।
त्यसमा म सहमत छु तपाईँको कुरामा।
किसानहरूले चाहिँ कहिलेसम्म नेताहरूको यसरी एजेन्डा बनिदिनु पर्यो र मुद्दा मात्रै बनिदिनु पर्यो क्या?
अब किसान यो आन्दोलनले किसान थाहा पाइसक्यो, किसान आफ्नो ठाउँमा सेटअप छ, कसैको गोटी बन्दैन किसान अब आउने अब चुनावमा। त्यसमा नेताजीहरू ढुक्क भए हुन्छ। किसान अब
भनेपछि त्यसो भए किसानहरू आफै लड्ने त?
किसान त आफै लड्दै लड्दैन। किसानमा अब यो ल है यसले हाम्रो काम गर्ने हो, हाम्रो माग मुद्दालाई सम्बोधन गर्ने हो, यसलाई हामीले जिताउनु पर्छ, त्यो सेटअप गरिसकेको छ, चिनिसकेको छ। यो किसान आन्दोलनमा कुन नेताले सहयोग गरेको छ कि छैन, त्यो सबको मानस पटलमा, हरेक किसानको मानस पटलमा बसिसकेको छ र रिजल्ट त्यही हुन्छ।
किसानले के चाहिँ थोरै मलाई हिन्स दिन सक्नुहुन्छ तपाईँ? अहिले व्यक्तिको नाम खोल्न नसके पनि ती अनुहार नयाँ अनुहार हुन् कि पुरानै अनुहारहरू?
होइन, नयाँ अनुहार पनि आउन सक्छ, पुरानो मध्येको पनि हुन सक्छ, त्यो त क्रियाकलापले देखाइसकेको छ होइन।
हजुर।
किसानको लागि कसले गएर लबिङ गरिदिएको छ त्यहाँ, ल यति बजेट हाल्नुपर्छ, को किसानसँगै गएको छ,
भनेपछि अब जो किसानको साथ
हो त्यसको साथ किसान
जो रहँदैन त्यसलाई,
रहँदैन भने त्यसलाई किसानले कुनै मानेमा एक्सेप्ट गर्दैन।
तर मेयर साहब त दाबी गर्नुहुन्छ अझै पनि धेरै किसानहरू उहाँकै साथमा आउनुहुन्छ।
अब दाबी गर्ने राजनीतिमा त स्टन्टबाजी हुन्छ, उहाँले जति स्टन्टबाजी गरे पनि होइन, किसान भनेको गाउँमै छ होइन। अब उहाँ पनि म किसानको छोरा हो, वास्तवमा उहाँ किसानको छोरा हो, किनभने म पनि किसानको छोरा हो वास्तवमा। तर जुन ओरिजिनल किसान छ, किसानको त छोरा हो तर किसान होइन।
के हो त उहाँ?
उहाँ अब एउटा मेयर बनिसक्नु भएको छ, खेतीपाती छोडेर शिक्षण पेसामा लाग्नुभएको, बोर्डिङ स्कुल सञ्चालन गर्नुभयो है। भनेपछि त किसान रहेन नि। कहाँ तरकारी उब्जाएको छ, कहाँ धान खाए? हामी त तरकारी उब्जाएको छ आफ्नो बारीमा। अहिले पनि आउनुहोस्, मेरो बारीमा तरकारी छ, लौकी फलाफाल छ, छिमेकीहरू खाएर हैरान छ।
होइन, त्यसो नभनिदिनुहोस्, उहाँ त किसानको खेतमै पुगेर पनि उहाँले धान रोप्नु भएको छ।
अब यही छ कुरा। अब माछा मार्न जाने अनि तपाईँको स्याम्पू होइन, अनि त्यसपछि तपाईँको के भन्दाखेरि कोट लाएर माछा मारिन्छ।
तर उहाँ त पुग्नु भएको छ नि असार 15 गते।
ए बाबा, पुगेर हुन्छ भनेको धान रोप्नु पर्यो नि, आफ्नो रोप्नु पर्यो नि होइन। त्यो त स्टन्टबाजी मात्र। धान कति फल्यो त, रोप्नु भयो त? उहाँलाई सोद्धा धान कति फल्यो त मेरो साथ, त्यो हिसाब गर्नुभयो त उहाँले? त फलेन भनेन भने ऊ किसानै होइन। किसानको खेतमा त धान फल्छ त। अहिले पनि पानीमा हेर्नुहोस् न, धान काट्न पाएको छैन किसानले, त्यस्तो छ।
तपाईँ नेपाल थारु सङ्घको सिरहा जिल्ला अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
थारु सङ्घको विषयमा बढी अलि तपाईँलाई केन्द्रित देखिँदैन क्या? तपाईँ अलि बढी केन्द्रित चाहिँ किसानहरूसँगै हुनुहुन्छ, यसो किन?
होइन, म तपाईँको यो चाहिने यसमा सत्यता छैन।
हजुर,
तपाईँ हाम्रै थारूलाई सोध्नुहोला, एकचोटि सर्वे नै गर्नुहोला, उहाँहरूकोमा हरेक दुःख सुखमा म साथमा रहन्छु।
तर बढी तपाईँ किसानहरूसँग देखिनुहुन्छ।
र होइन, म दुइटै बराबर गर्छु। बिहान चाहिने थारू कम्युनिटीमा गएर बस्ने, त्यहाँ सङ्गठनको काम गर्ने। म तपाईँको सिरहा जिल्लाको 75% थारू गाउँमा म आफ्नो तपाईँको के भन्दा कम्युनिटी विस्तार गरिसकेको छु। च्यानलमै म बस्छु। दिउँसोघरि मात्रै किसानहरूको पीडासँग मैले जुट्ने काम गर्छु। त्यसैले के भन्दाखेरि मेरो प्यारालल छ थारू सङ्घलाई र यो किसानको आन्दोलन, किनभने थारू पनि किसानमा छन्, किसान पनि थारूमा थारू हो। त्यसैले दुइटै मेरो प्यारालल छ
किसानहरूसँग अलि बढी तपाईँ नजिक हुनुहुन्छ।
एकदम।
यसरी नजिकिँदै गर्दा चाहिँ किसानको समस्याहरूलाई तपाईँले कसरी हेर्नु भएको छ र किसानको जेन्युन समस्याहरू के के हुन् त अहिले?
होइन, किसानको त समस्या सबभन्दा पहिला भने नि, अब किसानले खेती गर्ने, उहाँहरूलाई समयमा पानी छैन, आकाशे खेतीमा पानी खेती गर्नुपर्ने। त्यस पछाडिको तपाईँको उहाँहरूलाई खादको बीजको त्यतिकै उ छ, सब्सिडी छैन। अर्को कुरा उब्जनी भइसकेपछि उहाँहरूको अधीनमा त्यो उब्जनीलाई बेच्न सक्ने, निर्धारण गर्न सक्ने मूल्य छैन र बजार छैन, पीडै पीडा छ। यही लाहानमा हेर्नुहोस् न, हामी सानो हुँदा, सानो भन्नाले पनि हामी 8-9 क्लास पढ्दासम्म यहाँ तपाईँको ठुल्ठुला राइस मिलहरू थिए। आज हराए, कहाँ गए? जग्गा त्यही हो, ठाउँ लाहानै हो। यो लाहानबाट धान चावल भारतको बिहार राज्यमा पठाउने गरिन्थ्यो। आज के छ अवस्था? हामी भारतको चावल खाँदैछौँ। भनेपछि त किसानको धेरै पीडा छ।
यसको निदान के होला त?
होइन, यसको निदान एकदम सरल निदान छ। किसानलाई चाहिने प्रमोट गर्नु पर्यो, सामूहिक खेतीपातीमा केमा लगाउनु पर्यो, त्यसको लागि उहाँहरूलाई सब्सिडीको व्यवस्था गर्नु पर्यो, पानीको व्यवस्था गरिदिनु पर्यो, भनेपछि त मार्केटको व्यवस्था गरिदिनु पर्यो, उहाँको सामान समयमै किनिदिनु पर्यो। गर्न सकिन्छ। जब एउटा व्यवसायी के भन्दाखेरि व्यापारीले गरिरहेछ यहाँ, ओ मेगा पार्टनरलाई हेर्नुहोस् न, किसानको उब्जनी ल कति छ म किन्छु भन्दैछ। एउटा जब त्यो प्राइभेट हो, ल तपाईँको घरमा उब्जिएको के छ, तरकारी छ, ल्याउनुहोस्, तपाईँबाट ड्राई भेजिटेबलहरू जस्तै हाम्रो उसमा बिरिया भन्छ है, त्यो तोरी सागको पनि बन्छ सुकाएर, खेसारी सागको पनि बन्छ, ल म त्यो पनि किनिदिन्छु भन्दैछ। बजार खोज्नु परेन नि। अदौरी भन्छ नि कालो दालको, त्यो पनि किनिदिन्छु भने त्यो कुरा चाहिँ नि गभर्मेन्टले किन गर्न नसक्ने? स्थानीय सरकारले यहाँको क्षमतालाई अभिवृद्धि किन गर्न सक्छ? त्यसैले यहाँको क्षमतालाई आधुनिकीकरण जुन अहिलेको आधुनिक युगमा छ त्यस्तो किसिमको तालिम किसानहरूलाई दिनु पर्यो, बजारको व्यवस्थापन गरिदिनु पर्यो, किसानलाई सब्सिडीको व्यवस्था गरिदिनु पर्यो, किसान फस्टिन्छ। र जबसम्म किसान तपाईँको सबल हुँदैन, कुनै पनि ठाउँको कुनै पनि देशको आर्थिक स्थिति सबल हुनेवाला छैन।
जस्तो अब तपाईँहरू किसानको पक्षमा हुनुहुन्छ यसरी, तपाईँहरूलाई लाहान नगरका प्रमुखले सहयोग नगर्नुको भित्री कारण के होला?
हजुर।
किन सहयोग गर्नुहुन्न उहाँले?
अब यो कुरा त उहाँले नै जान्नु, किन सहयोग गर्नु भएन। मलाई व्यक्तिगत नगरे हुन्छ, मलाई व्यक्तिगत नगरे हुन्छ, सहयोगै माग्दै माग्दिनँ, तर किसानलाई त गर्नुपर्ने हो नि, किन गरेन?
तर किसानलाई
अब त्यो कुरा सबै किसानले जान्न चाहेको, तर त्यो कुरा अब उहाँलाई सोद्धा हुन्छ।
तपाईँलाई के लाग्छ?
मलाई त लाग्ने कुरा भनिहालेँ। अब उहाँ परिवर्तन हुनुभयो, उहाँ चाहिँ नि शिक्षा क्षेत्रमा लाग्नुभयो, उहाँ चाहिँ नि अब राजनीति क्षेत्रमा लाग्नुभयो, उहाँ खेतीको नाउँमा जिरो गरिराख्नु भएको छ, खेतीदेखि मतलबै भएन, त्यसैले त्यहाँ किन जाने भयो होला, त्यो पनि होला। अब खेती नै म गरिराखेको छैन, भएको खेती पनि कुनै किसानलाई बटैया दिन लगाएको छ भनेपछि त उहाँलाई त्योबाट त सरोकार भएन, त्यसैले पनि होला। तर भित्री कुरा के हो, सत्य कुरा के हो भने अब मेरै साहबलाई सोध्नुपर्छ, होइन?
भनेपछि एउटा मैथिलीमा त्यो एउटा कहावत छ नि उखान, त्यो के चाहिँ भन्छ नि, बाझिन जाने एउटा प्रसुति के,
प्रसतिको पीडा भन्ने छ, मतलब एकदम सही कुरा हो।
त्यही हो।
तपाईँ खुख्रीले अचानकको पीडा बुझ्दैन, होइन? अचानकको पीडा खुख्रीलाई के थाहा, त त्यो अवस्था छ।
यो कसरी बदलिन सकिन्छ नि अब?
अब हेर्नुहोस्, उहाँ हुन्जेलसम्म यो बदलिँदैन, म ठोकुवा भन्छु। उहाँ हुन्जेलसम्म, नगर प्रमुख हुन्जेलसम्म किसान र उहाँको दूरी नजिक्नेवाला छैन। करिब करिब अस्ति मित्यान भइसकेको थियो सिडिओ कार्यालयमा, अब हुन्छ कि भनेर। फेरि किसानहरूले नहर खन्न थालेपछि किसान हामी साथमा छौँ, किसानको माग जायज हो, तर हामी टोलवासीको साथमा छौँ।
तपाईँहरू पनि लाहान नगरपालिकाको विरुद्धमा सङ्घर्षमै देखिनुहुन्छ। अर्कोतर्फबाट मैले अलिकता फरक विषय जोडिदिएँ तपाईँलाई। लाहान नगरकै प्रमुखको विरुद्धमा यति बेला जेनजीहरू पनि होमिएका छन्। के छ भोलि गएर तपाईँहरूको किसानको मुद्दा र जेनजीको मुद्दा कतिको मिल्न सक्छ वा एकै धारमा पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, त्यो सम्भावना छ?
एकदम सम्भव छ। आखिर जेनजीहरूले उठाएकै कुरा यही हो, किसानको, युवाको, यहाँको व्यथितिको, हैन, यहाँको के भन्दाखेरि राजनीति दल र राजनीतिक नेताहरूको चरित्रको, व्यवहारको कुरा उठाएकै यही हो। हाम्रो कुराकै लागि जन्मेको हो जेनजी, त्यसैले नमिल्ने त कुरै छैन।
भोलिका दिनमा यदि मिलेरै बढ्नु परे कसरी तपाईँहरू बढ्नुहुन्छ?
एकदम जेनजीको मुद्दा जायज छ, हामी संयुक्त रूपमै पनि आन्दोलन गर्न सक्छौँ। किसान र जेनजी मिल्छौँ, किनभने हरेक किसानको घरमा जेनजी हो, मेरो घरमा पनि जेनजी छ भनेपछि त मेरो पीडा त जेनजीले, मेरो छोराले त बुझिराखेको छ नि त। उत्पादन त मेरो व्यवहारले त उत्पादन, यहाँको व्यवहारले त जेनजी उत्पादन भयो भनेपछि हाम्रो पीडालाई लिएर जब जेनजी अगाडि जाँदैछ भने उसको पछाडि त जान स्वाभाविक हो, नैतिक कर्तव्य हो, नैतिक धर्म हो हाम्रो। हामी जान्छौँ उहाँसँग,
बढ्नुहुन्छ।
एकदम बढ्छौँ हामी, किसान एकदम बढ्छ। जेनजीलाई भनिसक्यो तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो माग मुद्दा यो छ, हाम्रो पीडा यो हो, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी पनि छौँ।
यसपटक के होला तपाईँहरूको र नगर प्रमुखको बिचको यो लडाइँले किसानले साँच्चीकै मुक्ति पाउलान् त कि फेरि किसान ओझेलमा पर्ला?
होइन, किसान ओझेलमा परेको छैन, जुन पर्नु थियो परिसक्यो, किनभने राज्यबाट पनि त्यस्तो व्यवस्था थिएन, यसलाई के भन्दा उदासीन थिए। अहिले कमसेकम राज्यले केही नभए पनि केही बाँच्नको लागि नै भए पनि थोरै मात्रामा भए पनि बजेट त छुट्यायो नि, काम गर्नतिर त अग्रसर भयो नि। त्यसैले निराश हुनुपर्ने ठाउँ छैन।
किसान अब फेरि बढे,
फेरि बढे, निराश हुने ठाउँ छैन किसानलाई,
अगाडि बढे किसान,
किसानहरू अगाडि बढ्यो। अब
तपाईँहरू बढ्नुहुन्छ, तपाईँहरूसँग चाहिँ किसान हुन्छन् निहत्था, नगर प्रमुख, उहाँ त प्रमुख सरकार हुनुहुन्छ नि, उहाँसँग त धेरै कुराहरू छ, त्यो चुनौतीहरू फेरि तपाईँहरू सामना गर्न सक्नुहुन्छ?
हेर्नुहोस्,
प्रहरी प्रशासन आउलान्, हतियारधारीहरू आउलान्, बलियाहरू आउलान्,
यस्तो विगतको दिन
नगरपालिकाको गेट लाग्ला, तालचा झुन्डिला, नगर प्रहरी तैनात रहला, चिर्न सक्नुहुन्छ फेरि?
विगतमा त हेर्नुभयो नगरवासीहरूले, पानीको फोहोराहरू पनि आए, किसान पछि हटेन। तपाईँको सिरहा जिल्लाको सम्पूर्ण सुरक्षाकर्मी लाहानमै केन्द्रित भयो, किसान हटेन, निहत्था किसान हटेन, न कुनै दुर्घटना भयो। तर घुँडा टेके त शासकले टेकायो त। भनेपछि एकचोटि टेकिसकेको घुँडालाई हामीले त बारम्बार त्यस्तै दम लायो भने अब के होला भन्ने त हेक्का हुनुपर्छ नि त।
तपाईँले घुँडा टेकाउनु भयो,
घुँडा टेकाएकै हो, नटेकाएपछि त कसरी चाहिने यथास्थितिमा छ
उहाँले त त्यो दया देखाइदिनु भयो नि।
दाया। अब दाया देखाएको भए त राम्रैसँग देखाउँथ्यो, तर के भन्दाखेरि दाया गेटै टुट्ने थिएन, आखिर गेट टुटेकै हो होइन, तपाईँको के भन्दाखेरि भागेकै हो, प्रशासनसँग गुहार मागेकै हो होइन। र हाम्रो के भन्दाखेरि एक खाले सम्झौता सिडिओ कार्यालयमा भएकै हो। भनेपछि दाया के को?
नभए त उहाँले सक्नुहुन्थ्यो नि त,
सक्नुहुन्न, कहाँ सक्नुहुन्न उहाँले।
होइन? सक्नुहुन्थ्यो।
म त भने त उहाँ मात्रै होइन, कोही पनि आजसम्म विश्वमा तपाईँको जनताको शक्तिभन्दा ठुलो होइन र जनताकै लागि।
तर उहाँले त यसो भन्नुहुन्छ नि, तपाईँहरूको आन्दोलनमा जहाँसम्म सहभागिताको यदि हामीले चर्चा गर्ने हो भने यो किसान आन्दोलन एउटा मात्र खोल हो, तर भित्री कुरा यसको फरक छ भनेर उहाँले भन्नुहुन्छ। के फरक छ?
हामीले त त्यस्तो केही फरक देखेको छैनौँ। उहाँले देख्ने कुरा त छुट्टै कुरा हो, तर हामीले यसलाई त्यस्तो उहाँले भने जस्तो हामीले लिएको छैन यसलाई होइन। के छ र फरक, हामीले के गरेको छ? मैले
उहाँले यसो भन्नुहुन्छ, केही पात्रहरू यस्ता छन् जसको निश्चित स्वार्थ सिद्ध नभएको कारणले उनीहरूले चाहिँ किसानलाई उचालेका हुन्।
भन्नु पर्यो नि त, यो स्वार्थ के भन्दाखेरि सिद्ध भएन भनेर मलाई यो माग्न आएको थियो, दिइनँ भन्नु पर्यो नि त। के माग्न गएको थियो र? हामी अगुवा, हामी जो छौँ के माग्न गएको छ, के आश के छ र उहाँलाई दिनुपर्ने हाम्रो लागि के छ उहाँसँग?
केही छैन उहाँसँग।
उहाँ को हो दिने? उहाँसँग
नगर प्रमुख लाहान नगरपालिकाको।
के छ र उहाँलाई दिने? र के छैन हामीसँग जो उहाँसँग माग्न जाने? मसँग के छैन जो उहाँलाई माग्ने? उहाँसँग माग्ने कुरा आफै छ र उहाँ मैले माग्ने कुरा उहाँसँग छैन। मैले मागेको छु उहाँको सुशासन। उहाँले चुनाव लड्दैखेरि हामीले चाहिने सङ्कल्प गरेको थियौँ यहाँको जनताले त्यसैले भन्दैछु मैले माग्ने हो उहाँलाई सुशासन।
तर त्यो चुनावमा त तपाईँ पनि होमिनु भएको छ नि त, किन होमिनु हो तपाईँ उहाँको चुनावमा त?
यहाँको एउटा युवा हुन्छ, युवाको एउटा के भन्दाखेरि देखेको सपना हुन्छ। महेजी हामी पढ्दाखेरि हामीले परिकल्पना गरेको थियौँ एक दिन समय आउँछ हामी मध्ये कोही यहाँ मेयर हुन्छ, हामी मध्ये यहाँ कोही क्याम्पस चिफ हुन्छ, हामी मध्ये कोही यहाँ ब्याङ्कर्स हुन्छ, हामी मध्ये यहाँ कोही समाजसेवी हुन्छ। त्यसैले हामी उहाँमाथि लाग्यौँ र हामीले उहाँसँग मागेको सुशासन हो। दिन सक्नुहुन्छ उहाँले सुशासन? दिएको छ सुशासन। व्यथितिहरू भएको छ। तपाईँको एउटा बस पार्क व्यवस्था गर्न सकेको छैन, तरकारी व्यवस्था गर्न सकेको छैन। अहिले क्यामेरा लिएर तपाईँ जानुहोस्, पशुपति हाई स्कुलको उत्तरी गेटदेखि उत्तर
तपाईँले हेर्नुहुन्न, दिनको दिन उहाँको एउटा न एउटा कार्यक्रम यसरी आइरहेको छ, अनि तपाईँ भन्नुहुन्छ उहाँले केही गर्नु भएको छैन।
त्यो सारा फितल्लो, त्यो गर्नुपर्ने कार्यक्रमै होइन। त्यसैले मैले भने म जो चिज माग्छु उहाँले दिन सक्नु, जुन परिकल्पना गरेर उहाँलाई हामीले गर्यौँ त्यो चाहिँ भएन।
यत्रो लाहान नगरपालिकामा तपाईँको शिलान्यासहरू भइरहेको छ, उद्घाटन भइरहेको छ, जताततै तपाईँको विकासका चर्चा परिचर्चाहरू भइरहेको छ, तपाईँ भन्नुहुन्छ केही भइरहेको छैन।
मेरो बुझाइमा मैले जसरी स्कुलिङबाट आएको छु त्यो स्कुलिङलाई मैले त्यसलाई विकास भन्दिनँ, त्यो त निरन्तर हुने कुरा हो।
के भन्नुहुन्छ तपाईँहरूले?
सुन्नुहोस् न, कोही आउँछ तपाईँको त्यो गर्ने हो, एउटा नेताबाट हुनुको विकास त्यति मात्रै हो र? तपाईँको के यहाँको व्यवसायीहरूको विकास भयो, यहाँको मजदुरहरूको व्यवसाय भयो, कतिजना युवा यहाँ रोजगार भए, स्वरोजगार पायो। यो कोही आउँछ, रोड आउँछ जान्छ, 10 जना समुदायले आफै पनि बनाउँछ, अप्ठ्यारो हुन्छ, रोड बनाउँछ, त्यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भने हाम्रो यो नगरपालिकाको जनता स्वावलम्बी बन्न सक्यो कि सकेन, त्यसलाई कसरी बनाउने त्यो कुरामा बहस हुनुपर्थ्यो, त्यो भएन। हामी
भनेपछि तपाईँहरूले सँगै खाएका ती सबै नाता सम्बन्ध कसम सबै उहाँले बिर्सिनुभयो।
बिर्सिनु भएकै हो, त्यसै बिर्सिनु भएको हो नि। युवाकालमा गरेको सपनाहरू, युवाकालमा चलाएका बहसहरू खोइ त पुग्यो त ठाउँमा, खोइ बिर्सिनु भयो छैन। दुई चारवटा कार्यकर्तालाई तपाईँ के भन्दाखेरि ठाउँ ठाउँमा राख्दैमा त्यो विकास भएको समग्रमा आउनुपर्छ। उहाँ त के भन्दाखेरि त्यो ठाउँमा जितिसकेपछि उहाँ मेयर हो, उहाँ व्यक्ति होइन, मेयर हो, सरकार हो। उहाँ नेपाली काङ्ग्रेसको नभएर सारा जनताका शुभचिन्तक पिता हुन्। त्यो कुर्सी भनेको यो नेपाली काङ्ग्रेसको मात्रै हो र सबै दलको, सबैलाई माया गर्नु पर्दैन? खोइ भयो।
अजय चौधरीजीले लाहान नगर प्रमुखजीको धेरै आलोचना गर्नुभयो, कमी कमजोरी देखाउनु भयो। यदि सुझावै दिनु परे के के सुझाव दिन चाहनुहुन्छ?
उहाँलाई सुझाव दिनुपर्ने कुरा मैले भने दिइसकेको छु, दिनुपर्ने केही छैन। र पनि यो रेडियो मार्फतबाट सुझाव दिनुपर्ने कुरा हो भने अहिले पनि 1.5 वर्ष बाँकी छ, अहिले पनि जनताको लागि धेरै कुरा गर्न सकिन्छ। कमसेकम उहाँ 24 घन्टा शान्त स्वभावमा एउटा कोठामा बसुन्, पुराना दिनहरू सम्झुन्, पहिला बनाएका सपनाहरू सम्झुन् र त्यो अनुसारले ल है सबै सर्वदलीय सर्वपक्षीय ल बसौँ। म भित्रको जुन अहङ्कार छ नि, म स्थानीय सरकारको दम्भ जसरी उहाँले बोक्नुभएछ, म त्यागेर आएँ, ल अब हामी लाहानलाई बनाऊ, कसरी बनाउनु पर्छ भन्ने सोचमा यहाँ आउँदा 1.5 वर्षमा पनि लाहान बन्छ। ल मेरो उहाँलाई सल्लाह यही हो, बन्छ, 1.5 वर्षमै बन्छ, उहाँैबाट बन्छ, उहाँकै हातबाट बन्छ।
बन्छ। हिजो उहाँ राम हुनुहुन्थ्यो, आज रावण हुनुभयो।
एकदम एकदम रावण हुनुभयो। रावण भन्दा त के रावण भइदिए त अलिकति थियो पनि उहाँमा दया माया है, तर उहाँ राक्षसै हुनुभयो। त्यसको एउटा सानो उदाहरण दिन्छु। हामी पराडियावासी यो खुट्टी नहरमा अग्रपङ्क्तिमा छौँ। किन अग्रपङ्क्तिमा छौँ भने हाम्रै गाउँबाट सुरुवात भयो, त्यही मानेर लाइब्रेरीबाट सुरुवात भयो, पुस्तकालयमा सुरुवात भयो। हेर्नुहोस्, त्यहाँ म जोड्न चाहेँ, हाम्रो सृजना समुदाय पुस्तकालयको म संस्थापक अध्यक्ष, कानुनी रूपमा संस्थापक अध्यक्ष। हुन त 32 सालमा सृजना पुस्तकालयको जन्म भयो, म 29 सालमा जन्मेँ। तर जब म 9 क्लास 10 क्लासमा पढ्दा सभापति हुने मौका पाएँ सृजना पुस्तकालयको, कलेज जाँदासम्ममा मैले त्यसलाई एफिलिएसन गराएँ। त्यहाँ मेरै नाम छ सर्टिफिकेट, अजय कुमार चौधरीलाई श्री सृजना पुस्तकालयको प्रमाणपत्र प्रदान गरिएको छ। भनेपछि हाम्रो योजना के छ भने 24वटा वाडामा दलित, गरिब, विपन्न वर्गका विद्यार्थीहरूलाई प्रत्येक 24वटा वाडामा एउटा लाइब्रेरी स्थापना गर्ने, जुन तपाईँको त्यो तहत एउटा डन्डा टोलमा स्थापना भएको छ।
गएर हेर्नुहोस् कति राम्रो छ। त्यसलाई समेत स्वीकृति दिएको थिएन, उहाँको विरोध भयो भनेर स्वीकृति दिएन। हेर्नुहोस् नगर प्रमुखले।
नगर प्रमुखजी
र जब त्यो सामुदायिक पुस्तकालयको के भन्दाखेरि सचिव धर्मराज चौधरी र यो खुट्टी सङ्घर्ष समितिको अध्यक्षले त्यहाँबाट राजीनामा दिएपछि अनि मात्रै उहाँले त्यसलाई स्वीकृति दिनुभयो। भनेपछि यो राक्षस होइन, उहाँको विरुद्धमा कोही बोल्नै नहुने
भनेपछि लाहान नगरपालिका नगर प्रमुख महेश चौधरी रावण हो भने तपाईँलाई विभीषण हो भन्दा चाहिँ मान्नुहुन्छ तपाईँ?
होइन। विभीषण र ममा फरक छ।
के फरक छ?
हामी चाहिँ नि विपक्षीको शरणमा गएको छैनौँ, आफ्नै ठाउँमा छौँ, घरभित्रै लडाइँ गरिरहेको छौँ। विभीषण त घरबाट त्याग गरेर राम कहाँ आए, तर हामी त त्यही पार्टीमा, हाम्रै पार्टीको हो र उहाँको जुन पार्टीप्रतिको उदासीनता छ त्यसको विरुद्धमा पार्टीभित्रै बसेर लडाइँ गर्दैछु।
यदि पार्टीभित्रै लड्दै लड्दा पनि यदि तपाईँले उहाँमा परिवर्तन पाउनु भएन भने भोलि तपाईँ विभीषण बन्न सक्नुहुन्छ?
उहाँ सक्नुहुन्छ, होइन, उहाँ सक्नुहुन्छ, उहाँ आफै सकिन्छ। त्यसपछि अब टाइम पनि छैन सकिनेलाई, पर्दैन, विभीषण बन्नै पर्दैन।
तपाईँ विभीषण बन्नु पर्दैन।
अवस्था यति नाजुक भइसक्यो, यति आइसक्यो, बुझिसक्यो जनताले हाम्रो मेयर कस्तो हुनुपर्छ अब आउने दिनमा त्यो बुझिसक्यो।
फेरि विभीषण बेगर त तपाईँलाई रावण सिद्ध्याउन पनि त गाह्रो छ नि त,
होइन, सिधिन्छ, जनताले नै सिध्याइदिन्छ, अरू केही गर्नु पर्दैन।
किनभने यो कुरा त सतयुगमा पनि त्यही चल्यो।
होइन, सही हो, चलेको हो, तर अहिलेको यो जुन कलियुगमा छ अरूले नै सिध्याइदिन्छ, आफै आफै व्यवहारले आफै सिधिन्छ मान्छे, कसैले कसैलाई सिध्याउँदैन, मलाई कसैले सिध्याउँदैन, मैले जस्तो गर्छु म आफै पाउँछु।
यो खुट्टी सिँचाइ नहरबाट अझ पनि किसानको खेतमा पानी जाने कति सम्भावना छ?
सुरुदेखि हेर्नुहोस् भन्दै आएको छु, प्रबल सम्भावना भन्दा पनि सम्भव नै सम्भावना छ। जहाँ असम्भावना हुन्छ नि, देखिन्छ नि, त्यहाँ भन्छ ए प्रबल सम्भावना छ जान्छ, त्यो होइन। टेक्निकली ठिक छ, इन्जिनियरहरूले त्यो बनाएको छ, सही कुरा हो, लेभल सबै मिलेको छ। ए बाबा, पानी जाने शङ्का कहाँ छ? शङ्कै छैन,
100% जान्छ,
एकदम जान्छ। जाँदैन भने त बनाएको कसले, त्यसलाई कारबाही हुनु परेन।
तर गएको त कहिले देखेनौँ नि त हामीले।
ए बाबा, टेस्टै भएको छैन, तपाईँ त टेस्ट गर्न दिनु पर्यो नि त। जुन लेभलमा बनाएको छ त्यो लेभल अनुसारको माटो हटाउनु परेन, बाँध बाँधिसकेपछि पानी जान्छ।
धेरै पटक धेरै पटक धेरै मिडियाहरूमा आउँछ लेभलै मिलेको छैन,
ए बाबा, कहाँ मिलेको छैन भन्नुहोस् न, हामीलाई थाहा छ नि त।
खुट्टी खोला सुक्खा छ भनेर पनि धेरै पटक आउँछ।
खुट्टी खोला सुक्खा छ र सुक्खामै बनाएको हो। यो तपाईँको खहरे खोला हो र 4 महिना किसानको खेतमा पानी जाओस् भन्नको लागि नै बनाएको हो, नम्बर 1। नम्बर 2, पानीको सिजनमा त्यो ड्याममा पानी हुन्छ, लाहान एरियाको वाटर रिचार्ज हुन्छ। नम्बर 3, हाई सिल्ट्रेसन छ, पहिलो बर्खामा 40% सिल्ट्रेसन आउँछ, बिस्तारै घट्दा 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 तपाईँको 12-15% सिल्ट्रेसन छ यसमा है। कमसे कम त्यो बाँधले गर्दाखेरि जुन बगिराखेको छ हाम्रो मुलुकबाट अन्य मुलुकमा यो माटो बगिरहेछ, त्यो सिल्ट्रेसनलाई पनि त केही हदसम्म कन्ट्रोल हुन्छ। त्यो कन्सेप्टको लागि यो बनाएको हो। हामीले इन्जिनियर एक्सपर्टहरूसँग बुझ्दाखेरि सोद्धाखेरि भएको कुरा यो हो। यो बाह्रै मासे पानी जानुपर्छ जरुरी छैन, तर हामी चाहियो भने यसलाई बाह्र मासे पनि हामी बनाउन सक्छौँ, सकिन्छ, ल एकदम सकिन्छ।
सकिन्छ,
यसमा हामी गाउँ गाउँमा व्यक्ति व्यक्ति टोल टोलमा जुन बोरिङ हामी दिँदैछौँ, 4 इन्चीको 6 इन्चीको बोरिङ गाड्दैछौँ, 12 इन्चीको बोरिङ त्यही मुहानमा गाडिदिउँ न,
त्यसबाट पनि सम्भव छ।
त्यो नहरमा हामी पानी छोडिदिउँ न, नहरै नहर सब किसानको खेतमा पानी जाँदैन।
अब यसका लागि त स्रोत साधन त चाहियो।
अब जस्तो तपाईँले लाहान नगरपालिकाको सन्दर्भमा बताइ नै सक्नु भएको छ, शून्य छ लगानी किसानप्रति। अब यो साधन स्रोतको लागि के छ, माथिल्लो स्तरबाट केही सम्भावनाहरू बोक्नु भएको छ त्यस्तो?
हाम्रो प्रयास निरन्तर छ, हामी धाइरहेछौँ मन्त्रालय, त्यसैको उपज 15 लाख आयो। हामी चाहिँ तपाईँको तत्कालीन के हाम्रो के भन्दाखेरि सरकारमा जुन भर्खर अहिले ढल्यो नि सरकार, त्यहाँ जाँदा पनि हामी गऱ्यौँ। त्यहाँ पनि तपाईँ रेडबुकमा हेर्नुहुन्छ अलिकति त्यहाँ उसमा फरक छ, 50 लाख भएको छ, तर खुट्टी खोला भनेर लेखेको छ, धनगढीमाई नगरपालिका सप्तरी भनेर लेखेको छ। तर न सप्तरीमा धनगढीमाई नगरपालिका छ, न तपाईँको के भन्दाखेरि खुट्टी खोलाको वाडा नम्बरसँग म्याच खान्छ, अलिकति मिसम्याच भएको हो।
अच्छा।
त्यसलाई सच्याउन सकिन्छ। हामी के भन्दाखेरि सच्याउने उसमा थियो, सङ्घारमा पुगेको थियौँ, त्यतिकै जुन आन्दोलन भयो, यो आन्दोलन पश्चात पनि फेरि हामी जोडिरहेछौँ। यदि त्यसलाई सच्याउन सकियो भने त्यो सङ्घीय सरकारको 50 लाख बजेट हाम्रो प्रदेश मार्फत यो खुट्टी खोलामा आउने हो। हामी त्यो प्रयासमा छौँ।
अन्तमा फेरि के भन्न चाहनुहुन्छ आम किसानहरूलाई?
अन्तमा हामी सम्पूर्ण किसानहरूलाई अहिले पनि म के आग्रह गर्न चाहन्छु भने हामी कुनै पनि सत्य र असत्यको लडाइँमा विजय सत्यको हुन्छ, तर समय लाग्छ। त्यसैले हामी सत्यको लडाइँ लड्दैछौँ। लडाइँमा सङ्घर्षमा विराम हुँदैन, थकान हुँदैन, विश्राम हुँदैन। त्यसैले सम्पूर्ण किसान दाजुभाइहरूलाई हामी आफ्नो हक अधिकारको लागि एक ठाउँमा गोलबन्द हुन, एक ढिका हुन सम्पूर्ण किसान साथीभाइहरूलाई म यो तराई मधेस मिडिया मार्फत उहाँहरूलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, उहाँहरूलाई सूचित गर्न चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।